हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो एकाउन्टिङ फर बिजनेसको चाहिँ च्याप्टर 3 अर्थात् हाम्रो रिटायरमेन्ट अफ पार्टनरको चाहिँ पार्ट 6मा रहेका छौँ। र पार्ट 6मा चाहिँ आज हामी विशेष गरी न्युमेरिकल पोर्सनहरू कभर गर्न जाँदैछौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने चाहिँ गर्नुहोला। हामीले धेरै प्रश्नहरू चाहिँ सल्युसन गरिसकेका छौँ है त। र यसरी हामीले धेरै क्वेसनहरू गरिसकेका छौँ। र विशेष गरी हाम्रो चाहिँ यहाँ रहेको छ आजको लागि क्वेसन हेरौँ है त। आजको लागि हाम्रो यहाँ क्वेसन रहेको छ यो है त। अब एकदम ध्यान दिएर हेरौँ, जुन चाहिँ 2071 सालमा चाहिँ क्वेसन नम्बर 16मा चाहिँ 15 मार्क्समा चाहिँ सोधिएको रहेछ है त। A balance sheet of L, M and N who are sharing profit in the proportion to their capital stated on 31st Ashwin 2060 as follows भन्ने चाहिँ, जस्तै हाम्रो एउटा पार्टनरसिप व्यवसाय रहेछ र त्यो पार्टनरसिप व्यवसायमा चाहिँ जुन हाम्रो पार्टनरहरू चाहिँ एल, एम र एन रहेछ र उनीहरूले चाहिँ यसरी चाहिँ प्रफिट र लसेसहरू चाहिँ कसरी चाहिँ बाँड्छ भन्दा उनीहरूको जुन ब्यालेन्स सिटमा रहेको जुन क्यापिटलको रेसियोको आधारमा। अब हेरिहालौँ त यसमा, जस्तै एलको कति छ 9,000, 90,000 र एमको 60,000 र एनको 30,000 भनेपछि हामी चारवटा जिरो जिरो, चारवटा जिरो, चारवटा जिरो काटिदिउँ है त रेसियो निकाल्नुको लागि चाहिँ। अब हाम्रो 3 1 जा 3, 3 2 जा 6 र 3 3 जा 9 भनेपछि अब हाम्रो रेसियो कति आयो त भन्दा अब हाम्रो रेसियो यसरी हेर्दाखेरि L is to M is to N गर्दाखेरि हाम्रो 3:2:1 रेसियो रहेछ। यो भयो है, एकदमै यस्तो चाहिँ हामीले निकाल्न जानुपर्छ, यो सामान्य कुरा हो। र यो भयो। र यसै गरी चाहिँ हाम्रो क्यास एट the bank कति रहेछ 20,000 र हाम्रो डेप्टर्स 32,000 रहेछ र त्यसमा प्रोभिजन 2,000 रहेछ। र यसरी हाम्रो डेप्टर्समा चाहिँ सन्ड्री डेप्टर्समा चाहिँ हाम्रो प्रोभिजन घटाउँदाखेरि हाम्रो 30,000 रहेछ ब्यालेन्स चाहिँ। र स्टक कति छ 20,000 र प्लान्ट कति छ 50,000 र ल्यान्ड एन्ड बिल्डिङ कति छ 80,000 र ओभरअल हाम्रो 2 लाख रहेछ एसेट्स एन्ड the liabilities. र अब एकदम ध्यान दिएर हेरौँ है त हाम्रो एडिसनल इन्फर्मेसनमा के के दिएको छ भनेर। M retires and the following adjustment of the assets and the liabilities have been agreed upon before the ascertainment of the amount payable by the firm to the M भनेछ। यसरी चाहिँ हाम्रो चाहिँ यो जुन एमलाई दिनुभन्दा, एमलाई चाहिँ अमाउन्ट दिनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ यो जुन एडजस्टमेन्टहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ र जसमा चाहिँ हाम्रो एम चाहिँ रिटायर हुन लागेको रहेछ है त। एम चाहिँ रिटायर हुन लागेको रहेछ भनेपछि अब एम जाने भयो र बाँकी अब को को बाँकी हुन्छ त एल र एन बाँकी हुन्छ। अब हेरौँ त हाम्रो यहाँ के के भनेको छ भन्दाखेरि that provision for doubtful debt reduce to the 5%। जुन हाम्रो प्रोभिजन फर जुन हाम्रो डाउटफुल डेप्ट चाहिँ कति हुन्छ त रिड्युस भएर टु the 5%, 5%मा रिड्युस भयो अरे है त। त्यसै गरी that land and the building to building be appreciated by the 20% and the plant be depreciated by the 10% भने मतलब 10%ले चाहिँ प्लान्ट एन्ड मेसिनरी प्लान्ट चाहिँ हाम्रो घट्ने भयो र ल्यान्ड एन्ड बिल्डिङ चाहिँ बढ्ने भयो है त। That provision of rupees 2,000 be made in the respect of the outstanding bill for the repairing, यो हाम्रो चाहिँ एडिसनल लाइबिलिटी चाहिँ क्रिएसन भएछ है त। That the goodwill of the entire firm be fixed at rupees 30,000, 30,000 चाहिँ गुडविल हाम्रो क्रिएसन गर्ने भनेर रहेछ र हाम्रो गुडविल हाम्रो ब्यालेन्स सिटमा छैन अलरेडी है त। And M shares of the same be adjusted in the accounts of the L and the M who are going to share the future profit in the proportion of the 3/4 and the 1/4 respectively. भनेपछि यिनीहरूको चाहिँ फ्युचर चाहिँ प्रफिट अब चाहिँ हाम्रो एम गइसकेपछि यिनीहरूको फ्युचरको चाहिँ प्रफिट सेयरिङ रेसियो के हुन्छ त एल र एन भएर चाहिँ यिनीहरूको प्रफिट सेयरिङ रेसियो भनेको 3:1 हुन्छ अरे। त्यो कुरा गरेको है त, 3:1 हुन्छ अरे। र that the entire capital of the firm as newly constituted be fixed at rupees कति छ त हाम्रो चाहिँ नयाँ चाहिँ जुन क्यापिटल चाहिँ 1,20,000 हुनुपर्छ अरे between L and the M है त। एल र एमको बिचको चाहिँ जुन क्यापिटल चाहिँ टोटल चाहिँ कति हुनुपर्छ 1,20,000 हुनुपर्छ अरे। In the proportion of the 3/4 and the 1/4 M agree to leave the amount due to him by the firm as a loan to the firm carrying interest at the 10%, no goodwill amount being raised है त। गुडविल चाहिँ यसरी चाहिँ के नगर्ने भनेको छ भन्दा चाहिँ रेज नगर्ने भनेको छ। अब हेरौँ यसमा हाम्रो के के भनेको छ, यसलाई हामी गर्दै जाउँ है त। रिक्वायर्डमा हेरौँ त हाम्रो necessary entries in the books of the firm र त्यसै गरी नम्बर 2मा एम्स क्यापिटल एकाउन्ट र नम्बर 3मा balance sheet of the newly constituted firm, त्यो कुराहरू रहेको छ। यसलाई हामीले बिस्तारै सबै पहिला जनरल इन्ट्री बनाऊँ र त्यसपछि हामी जान्छौँ, गर्दै गर्छौँ है त। र अब हेरिहालौँ जुन हाम्रो यहाँ अब यसरी हेर्दाखेरि हाम्रो कति हुन्छ हेरौँ है त। जनरल इन्ट्रिज भयो है, यो डेट भयो र यो पार्टिकुलर्स भयो र यो भयो हाम्रो एलएफ डेबिट रुपिस र हाम्रो आयो यसमा क्रेडिट रुपिज। अब मजाले जुन हाम्रो यहाँ हेरौँ है त। अब यसरी हेर्दाखेरि अब हाम्रो कति आउँछ त यसमा हेरौँ है त। That the provision for the doubtful debt reduce कतिले 5%ले चाहिँ रिड्युस भयो, रिड्युस टु the 5%, 5%ले चाहिँ रिड्युस, 5%सम्म चाहिँ के अरे रिड्युस गर्ने भन्ने कुरा आयो। अब यसमा चाहिँ हामीले यो कसरी निकाल्ने त भन्दा हाम्रो चाहिँ अलरेडी यसरी हेर्दा प्रोभिजन चाहिँ कसरी घटाइरहेछ त 2000ले घटाइरहेछ भनेपछि अब हाम्रो 2000ले घटाइरहेछ भनेदेखि अब हामीले 2000 मध्ये चाहिँ 5% घटाउनु पर्यो अरे भने मतलब 32,000को 5% कति हुन्छ हाम्रो 1600, 1600सम्म चाहिँ हामीले लिएर आउनु पर्यो अरे। तर हामीले अहिले काटिरहेको छौँ कति 2000 भनेपछि बढी कतिले काटेछ त भन्दा 400ले बढी काटेछ। पहिला हामीले प्रोभिजन जुन क्रिएट गर्दाखेरि क्रेडिट साइडमा राख्थ्यौँ, अब त हामीले चाहिँ त्यो प्रोभिजनलाई चाहिँ घटाउन थालिरहेको छौँ नि त। त्यही भएर चाहिँ हाम्रो 400 चाहिँ अब केमा आउँछ त डेबिट साइडमा आउँछ है त। रिभर्स इन्ट्री जस्तै भयो कि पहिला चाहिँ अब यसले क्रेडिटेड गरेर घटायो, अब त्यति घटाउने होइन, 400 त हाम्रो अझै क्रेडिट त गर्न पायो के अरे घटाउन पाएन प्रोभिजन फर ब्याड डेट भनेर चाहिँ अब हामीले त्यही भएर 400लाई फेरि रिभर्स गरिदिन्छौँ, फेरि डेबिटेड गरिदिन्छौँ है त। यसरी चाहिँ हाम्रो आउँछ। यो भयो हाम्रो प्रोभिजन फर डाउटफुल डेप्ट है त। र यसै गरी अब हाम्रो के छ त land and building appreciated by the 20%। Land and building हाम्रो कति थियो त पहिला 80,000, 80,000को 20% हाम्रो कति हुन्छ त 80,000को 20% भनेको हाम्रो 16,000, 16,000ले हाम्रो के भन्छ ल्यान्ड एन्ड बिल्डिङ चाहिँ हाम्रो बढ्यो अरे भनेपछि अब हाम्रो के हुन्छ ल्यान्ड एन्ड बिल्डिङ 16,000ले बढ्यो है त, एप्रिसिएट बाई the 20,000। र अब हाम्रो इन्क्रिज भएको यति हो र यसलाई हामीले केमा ट्रान्सफर गर्छौँ त रिभ्यालुएसन अकाउन्टमा। 16,000 प्लस 400 गर्दा 16,400। र अब हाम्रो आउँछ यसमा being provision for doubtful debt decrease and के भयो त हाम्रो डिक्रिज भयो अरे and value of land And building appreciated, यो कुरा भयो है त। अब यसपछि हाम्रो के छ त? जस्तै हाम्रो प्लान्ट एन्ड मेसिनरी चाहिँ प्लान्ट चाहिँ हाम्रो डिप्रिसिएटेड भएको छ, घटेको छ 10%ले है त। 50,000को 10% भनेको कति हो? 5,000 हो। भनेपछि टु हाम्रो के हो त? प्लान्ट टु के छ हाम्रो? प्लान्ट अकाउन्ट कति भयो जम्मा हाम्रो 5,000 बराबरको र टु 50,000को 10% हो नि त। अब अर्को हाम्रो के घटेको छ हेरौँ है त। Provision of the 2000 be made in the respect of the outstanding bill for the repairing भनेपछि एडिसनल लाइबिलिटी चाहिँ हाम्रो क्रिएसन गरेछ, लाइबिलिटी 2000 बढ्यो है त हाम्रो। यो भयो हाम्रो provision for outstanding bill account कति हो त हाम्रो यसमा? 2000, 5000 प्लस 2000 गर्दा हाम्रो कति हुन्छ त? जम्मा हाम्रो 7000 आउँछ। यो 7000 भनेको के हो त हाम्रो? रिभ्यालुएसन अकाउन्ट है त। र हाम्रो यसमा पनि भयो बिङ भ्यालु अफ प्लान्ट के भएको छ हाम्रो? डिक्रिज भएको छ है त। डिप्रिसिएटेड भनेको हाम्रो घट्यो, डिप्रिसिएटेड एन्ड के हो त हाम्रो? Provision, and provision is made in respect of के हो त हाम्रो? In respect of outstanding bill for repairing, यो कुरा भयो है त। यसरी आउने भयो। र अब यसपछि हाम्रो रिभ्यालुएसनमा जाने कुराहरू केही पनि छैन। अब हेरौँ त हाम्रो रिभ्यालुएसनको चाहिँ एकाउन्टको क्रेडिट साइडमा 16,500 र डेबिट साइडमा 7,000 भने चाहिँ हाम्रो क्रेडिट ब्यालेन्स अझै छ। क्रेडिट ब्यालेन्स भन्नुको अर्थ रिभ्यालुएसन प्रफिट रहेछ है त। 16,400 माइनस 7,000 गर्दा कति आयो हाम्रो? 9,400 हो। 9,400 चाहिँ हाम्रो रिभ्यालुएसन प्रफिट भयो है त। 9,400, 9,400 यो के केमा गयो त? टु हाम्रो यो केमा गयो त? अब रिभ्यालुएसन चाहिँ अब हामीले ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोको आधारमा हाम्रो एल र एम र एन छ है त। L's capital account to M's capital account to के हो त हाम्रो? N's capital account, N's capital account भने चाहिँ हाम्रो ओल्ड प्रफिट सेयरिङ रेसियो कति छ? 3:2:1 भनेपछि हाम्रो कति हुन्छ? 9,400 multiply by 3 divide by 6 गर्दाखेरि 4,700 गयो एलमा। र एममा हेरौँ त यसमा कति आउँछ भनेर। हाम्रो राउन्ड अफ फिगर हेर्दाखेरि 3,133 र त्यसपछि हाम्रो कति बाँकी हुन्छ त? हाम्रो बाँकी हुन्छ 1,567, 1,567 है त। यो कसरी आयो भन्दा चाहिँ हाम्रो 9,400 multiply by 3 divide by 6 यो भयो। त्यसै गरी 9,400 multiply 2 divide by 6, त्यसै गरी हाम्रो 9,600, 600 होइन हाम्रो 400 हो यो। यसरी चाहिँ आउने भयो है त। यो भयो। अब हाम्रो के आउँछ यसमा? बिङ गेन अन है त, गेन अन रिभ्यालुएसन है त, being gain on the revaluation transfer to the partners capital, transfer to the partners capital account यो भयो। अब त्यसपछि अब हाम्रो के छ त? जुन गुडविल हाम्रो कसको भागमा आउन थालेको भन्दाखेरि हामीले यहाँ भनेको छ, जस्तै the goodwill of the entire firm is fix 30,000 हो। 30,000 मात्र चाहिँ जुन एमको भाग हो नि, हो त्यो एमको भाग चाहिँ को कोले एडजस्ट गर्छ अरे? एल र एनले भनेको छ है त। जसको चाहिँ प्रफिट सेयरिङ रेसियो कति हुन्छ अरे फ्युचरमा? 3:1 हुन्छ अरे। भनेपछि अब यो हेरौँ, जस्तै हाम्रो गुडविल हाम्रो कति छ? 30,000 छ हो। यो गुडविल हाम्रो भ्यालुएसन 30,000 होइन, हाम्रो कति छ गुडविल? 30,000 हो। 30,000मा हाम्रो जुन एमको भाग कति आउँछ त? जस्तै 3:2:1 मात्रै चाहिँ टू डिभाइड बाई वान गर्दाखेरि हाम्रो कति आउँछ उसको भाग? जस्तै 30,000 divide by one multiply by two, हाम्रो यो सिक्स हुनुपर्ने हो। यसमा कति छ हाम्रो? यसरी थ्री टू भनेपछि हाम्रो कति भयो? प्लस वान गर्दा सिक्स भइहाल्यो। 30,000 divide by six multiply by two गर्दाखेरि कति आउँछ त हाम्रो यसमा जम्मा? 10,000। 10,000 हो कि हजार हो हाम्रो यसमा? जस्तै हाम्रो एमको चाहिँ है त, एमको भने चाहिँ हाम्रो 3:2:1 10,000नै हो। र हाम्रो गुडविल कति छ त यसमा? Goodwill of the entire firm 30,000। 30,000 मात्रै हाम्रो यो एमको चाहिँ पोर्सन कति हो त जम्मा? हाम्रो एनको पोर्सन भनेको कति हो त जम्मा? टू हो। टू डिभाइड बाई सिक्स भनेपछि यसो गर्दाखेरि जम्मा कति आउँछ त? हजार हजार हो कि कति हो? 10,000। 10,000 चाहिँ हुनुपर्ने हो यसमा, होइन? 30,000 मात्रै हाम्रो लगभग the capital of the newly यति भनेको चाहिँ खासै अरू केही पनि भनेको त्यही हो। हाम्रो यसमा हुनुपर्ने भनेको के हो त? 10,000 हो। 10,000 जस्तै हामीले कहाँ निकालेको थियो यसरी गुडविल मध्ये कति भयो? 30,000 divide by six multiply by two गर्दाखेरि 10,000, जम्मा 10,000 भागमा आयो। कसको त? यो जुन हाम्रो एमको है त। अब हाम्रो यो पाउने भनेको कसले हो त? टु एम्स क्यापिटल एकाउन्टले 10,000 बराबरको। र यो जुन हाम्रो एल र एल्स क्यापिटल र हाम्रो कसले पाउनु बाँड्नुपर्ने भयो त? एन्स क्यापिटल, एन्स क्यापिटल अकाउन्ट। अब यो जुन 10,000मा चाहिँ यिनीहरूले कति छ? 3:1को रेसियो भने चाहिँ multiply by three divide by four। त्यसै गरी 10,000 multiply by one divide by four। हेरौँ त हाम्रो कति आउँछ? 10,000, 10,000 divide by four multiply by three गर्दाखेरि हाम्रो 7,500, 7,500। र हाम्रो यसमा 10,000 multiply by one divide by four गर्दाखेरि कति आउँछ? 2,500। यसरी आउनु भयो 2,500 बराबरको। भनेपछि अब हाम्रो के आउँछ त्यसमा? Being M's share of goodwill के हो त? एडजस्टेड, गुडविल एडजस्टेड भन्ने कुरा अब यसरी आयो है त। र अब यसपछि हामी हेर्न सक्छौँ यहाँ के छ त भन्दाखेरि जस्तै हामीसँग अनडिस्ट्रिब्युटेड प्रफिट अथवा रिजर्भ कति छ त हेरौँ त, 6,000 हो। यो 6,000लाई चाहिँ हामीले चाहिँ न्यू प्रफिट सेयरिङ रेसियो होइन कि ओल्ड प्रफिट सेयरिङ रेसियोले ओल्ड पार्टनर्सहरूलाई बाँड्छौँ है त। जुन चाहिँ हाम्रो यसरी आउँछ रिजर्भ एकाउन्ट डेबिटेड कति छ हाम्रो जम्मा? 6,000 बराबरको है त। To L's capital account to M's capital account to हाम्रो के आउँछ त? एन्स क्यापिटल अकाउन्ट। हाम्रो प्रफिट सेयरिङ रेसियो भनेर त कति छ हाम्रो? Old 3:2:1 भनेपछि हाम्रो कति आउँछ? 6,000 multiply by three divide by six। त्यसै गरी 6,000 multiply by two divide by six। त्यसै गरी हाम्रो 6,000 multiply one divide by six गर्दाखेरि कति आउँछ त हाम्रो यसमा? 3,000, 2,000 र हाम्रो 1,000। भनेपछि अब हाम्रो यसमा के आउनु भयो त? बिङ के हुन्छ त हाम्रो? बिङ रिजर्भलाई हामीले के गर्यौँ त? ट्रान्सफर गऱ्यौँ है त। बिङ रिजर्भ ट्रान्सफर यो कुराहरू भयो। अब यसपछि हाम्रो के छ त बाँकी? बाँकी अब हाम्रो जस्तै यो अनुसार चाहिँ 1,20,000 बिट्नु यो क्यापिटल मेन्टेन गर्नु भन्ने कुरा भएछ, त्यसलाई हामीले हेरौँ ल। त्यसलाई चाहिँ अब हामीले यहाँ क्वेसनको रिक्वायरमेन्ट अनुसार के छ त? एम्सको क्यापिटल एकाउन्ट बनाउनु पर्यो है त। अब हाम्रो चाहिँ यहाँ बनाउनु पर्ने भनेको एम्सको क्यापिटल एकाउन्ट।
यसरी आउँछ है त हाम्रो। अब यसपछि हाम्रो के हुन्छ त? जस्तै यसको ब्यालेन्स, ओपनिङ ब्यालेन्स कति हुन्छ त? ब्यालेन्स बिडी ओपनिङ ब्यालेन्स यसको रहेको छ जम्मा एमको चाहिँ 60,000, जुन हामीलाई क्वेसनले नै दिएको छ, यो हो है त, 60,000, 60,000 बराबरको। त्यसपछि अब हाम्रो के आउँछ त? त्यसपछि अब हाम्रो यहाँ जनरल इन्ट्री अनुसार एमको एकाउन्टमा रिभ्यालुएसनबाट कति जानुभयो? 3133 बाई रिभ्यालुएसन अकाउन्टबाट कति जानुभयो त? 3100, कति छ हाम्रो यसमा? 3133, 33 रिभ्यालुएसन एकाउन्ट भयो। र त्यसपछि अर्को हाम्रो के छ त हेरिहालौँ। यो पनि हाम्रो आइहाल्यो। त्यसपछि हाम्रो यो एम्सको क्रेडिट साइडमा 10,000 कसरी आउँछ त? जुन एलबाट 7,500 र एनबाट 2,500, बाई एल्स क्यापिटल एकाउन्ट 2,500। र हाम्रो एल पछि के छ? हाम्रो एम होइन कि हाम्रो एन्स क्यापिटल छ है त। एन्स क्यापिटल एकाउन्ट हाम्रो कति छ? 7,500। यसरी चाहिँ हुने भयो है त। र यसपछि अरू हाम्रो के छ यसमा? रिजर्भ, रिजर्भबाट एममा कति छ त? 2,000 है त। बाई रिजर्भ एकाउन्टबाट हाम्रो कति छ त? 2,000। लगभग यति नै हो। अब यसपछि हाम्रो यहाँ के छ त? एमलाई दिनुपर्ने बाँकी एमाउन्ट आउने भयो, जुन चाहिँ हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ त्यो जति पनि एमलाई दिनु छ नि हो, त्यो एमलाई दिने चाहिँ सबै चाहिँ के गर्छ अरे त? एज अ लोनको रूपमा चाहिँ राख्छ भन्ने कुरा चाहिँ हाम्रो क्वेसनले नै भनेको छ है त। भनेपछि हाम्रो कति हुन्छ त यसमा? टु एम्स लोन एकाउन्ट भनेर हाम्रो जम्मा कति हुनुभयो त? 60,000 प्लस 3,133 प्लस 2,500 प्लस 7,500 प्लस 2,000 गर्दाखेरि हाम्रो 75,133 यति चाहिँ आयो। 60,000 प्लस 3,133 प्लस 2,500 प्लस 7,500 प्लस 2,000 त्यति नै रहेको छ। यो हाम्रो ब्यालेन्सिङ फिगर हो है त, ब्यालेन्सिङ फिगर रहेको छ। अब हाम्रो यसमा के हुन्छ त? अब यो पनि एम्स क्यापिटल पनि बनायो। एम्सलाई चाहिँ हाम्रो कति दिनुपर्ने छ? हाम्रो जम्मा 75,133। यो चाहिँ अब हाम्रो जनरल इन्ट्रीमा आउँछ है त। जनरल इन्ट्रीमा हाम्रो के भनेर आउने भयो भन्दा जस्तै हाम्रो यहाँ छ जस्तै एम्स क्यापिटल है त, एम्स क्यापिटल एकाउन्ट डेबिटेड कति छ हाम्रो 75,133 टु के भनेर आउने भयो त यसमा? अब टु एम्स लोन एकाउन्टमा ट्रान्सफर हुनुभयो 75,133 भनेर है त। यो कुराहरू भयो। अब हाम्रो यसमा हेर्नु त के हुन्छ? बिङ एम्स क्यापिटल ट्रान्सफर है त, टिएफ मात्रै लेख्थेँ सर्टकटमा मैले, ट्रान्सफर टु केमा त? एम्स लोन एकाउन्ट, लोन एकाउन्टमा चाहिँ ट्रान्सफर भयो। यो कुराहरू यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब यसपछि हाम्रो के हुन्छ त लास्ट अब अर्को जनरल इन्ट्री, त्यसै गरी त्यो चाहिँ अब हामीले कति कति लिएर आउने भन्ने कुरा हुन्छ नि त जुन हाम्रो पार्टनरहरूले है त। र यसमा हाम्रो अब के हुनुभयो त? हामीलाई ब्यालेन्स सिट बनाउनु पर्ने भयो। जुन ब्यालेन्स सिटमा त अब हाम्रो केही छ त छैन। जुन क्यापिटल अब एल र एनको है त, एलको र एनको हाम्रो कति हुनुपर्छ भनेर छ टोटल ओभरअल गरेर 1,20,000 हुनुपर्छ भनेर हामीलाई यहाँ क्वेसनले भनेको छ। 1,20,000 यो भइहाल्यो। 1,20,000 भने चाहिँ पहिला यिनीहरूको 90,000 र 30,000 थियो भने चाहिँ टोटल जोडी हेर्दा कति हुँदो रहेछ? 90,000 र 30,000 भने चाहिँ अब टोटल कति हुन्छ? 90 प्लस 30,000 गर्दा ठ्याक्कै 1,20,000 हो, 1,20,000 भइरहेको रहेछ। अब त्यो कुराहरू भयो। अब हाम्रो यसमा चाहिँ जुन क्यास कति ल्याउने र क्यास कति नल्याउने भन्ने सबै कुरा चाहिँ हाम्रो केबाट आउने भयो त? ब्यालेन्स सिट, पार्टनर्स क्यापिटलहरू एकाउन्ट पनि हामीले बनाउनु पर्ने भयो है त। जुन पार्टनर्स क्यापिटल एकाउन्ट अब हामीले बनाउन सक्छौँ है त। यसमा एमको त भइसक्यो नि त हाम्रो, त्यही भएर एल एन मात्रै हुनुभयो। त्यसो गरी फेरि हाम्रो पार्टिकुलर्स एल र एन है त। ब्यालेन्स बिडी है त। ओपनिङ ब्यालेन्स हाम्रो कति छ हेरौँ त। यसमा हाम्रो ओपनिङ ब्यालेन्स छ हाम्रो 90,000 र 30,000 है त। क्लोजिङ पनि त्यति नै हुन्छ हाम्रो 90,000, क्वेसन भनेको अनुसार 90,000 र हाम्रो के हो त? 30,000 हो। र बाई अब हाम्रो रिभ्यालुएसन एकाउन्ट है त। रिभ्यालुएसन एकाउन्टबाट हामीलाई कति कति आउँछ? रिभ्यालुएसन एकाउन्टबाट हामीलाई आउने भनेको जस्तै एल र एनमा है त, 4,700 र 1,567, 4,700 र 1,567। र त्यसपछि अर्को हाम्रो के छ त? रिजर्भ एल र एनमा कति छ? 3,000 र 1,000। रिजर्भ भनेर बाई रिजर्भ अकाउन्ट भनेर है त। र त्यसपछि अब हाम्रो यहाँ अब एमलाई दिनुपर्ने जुन गुडविलमा हामीले यहाँ सेयर गरेको थियौँ नि, गुडविल सेयर गरेको हाम्रो कहाँ छ जनरल इन्ट्री? यो छ है त, 7,500 र 2,500 है त। टु कति छ हाम्रो यसमा? 7,500 र 2,500, 7,500 र 2,500 टु कसको लागि हो त? एम्स क्यापिटल एकाउन्ट है त, एम्स क्यापिटल अकाउन्ट है त। यो भयो। र अब हाम्रो चाहिँ के छ त? ब्याङ्क एकाउन्ट ल्याउनु पऱ्यो। ब्याङ्क एकाउन्ट जुन चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर हुनेवाला छ, टु ब्यालेन्स सिडी टोटल। अब हेर्नु त हाम्रो कति आउँछ यसमा। यसमा यो त हाम्रो 90,000 हुने परिहाल्यो। यो हाम्रो यसमा कति छ? 30,000। अब हेरौँ है त, हाम्रो 30,000 प्लस 1,567 प्लस 1,000 माइनस 2,500 माइनस 30,000 गर्दाखेरि कति हुन्छ? जम्मा 67 रुपियाँ। 30,000 प्लस 1,567 प्लस 1,000 माइनस 2,500 माइनस हाम्रो कति आउँछ यसमा? 30,000, जम्मा 67 आयो है। त्यसै गरी हाम्रो 90,000 प्लस 4,700 प्लस 3,000 गर्दाखेरि कति आयो त जम्मा? यसो गर्दाखेरि 97,700 माइनस 7,500 माइनस 90,000 गर्दा जम्मा 200 ल्याउनु पर्ने भयो। यति मात्रै ल्याउनु पर्ने भयो। 30,000 प्लस 1,567 प्लस 1,000 गर्दा टोटल कति आउँछ हाम्रो? 32,567। यो भयो 97,700। यो पार्टनर्स क्यापिटल भयो। यसैको आधारमा अब हामी ब्यालेन्स सिट बनाउँछौँ। एज अन कहिलेको हो त हाम्रो डेट? अश्विन भनेपछि हामीले यो जुन ब्यालेन्स सिट बनाउनु पर्ने कहिले हो त? जस्तै कि हाम्रो एम चाहिँ रिटायर्ड भएको भन्ने कुरा छ है त। आज हाम्रो डेट भइहाल्यो यसमा।
यसरी चाहिँ यो भइहाल्यो। अब यसमा हाम्रो के आउँछ त? जस्तै अब हाम्रो आउने भनेको क्यापिटल। क्यापिटलमा हाम्रो एल र एन छ, एउटाको 90,000 छ र अर्कोको हाम्रो 30,000 छ। ओभरअल कति छ त हाम्रो? 1,20,000 यो भयो। र बाँकी कुरा हेरौँ है त। बाँकी भनेको हाम्रो क्रेडिटर्स 14,000, सन्ड्री क्रेडिटर्स 14,000 है त, 14,000। र त्यसै गरी अब हाम्रो यहाँ के छ त यसरी हेर्दाखेरि जुन हाम्रो एडिसनल लाइबिलिटीको लागि मेन्टेन भएको थियो यो प्रोभिजन फर आउटस्ट्यान्डिङ बिल 2,000 है त। यो हाम्रो के भनेर आउनुभयो त? Provision for outstanding bill for repairing 2,000, 2,000 भयो। र अब हाम्रो एमलाई लोन कति छ त? 75,133। एम्स लोन एकाउन्ट कति छ हाम्रो? 75,133, यति आइहाल्यो। र त्यसपछि अब हाम्रो केही आउँछ त? लाइबिलिटी साइडमा छैन। अब हेरिहाल्यो एसेट साइडमा। एसेट साइडमा हाम्रो के छ हेरौँ, जसमा क्यास एट ब्याङ्क हाम्रो 20,000 रहेछ है। अब हेरिहाल्यो हाम्रो यसमा क्यास एट ब्याङ्क भनेर 20,000 एक्जिटिङ छ। र त्यसपछि हामीले कसलाई भन्दाखेरि एमलाई केही दिएको छ त? छैन। भनेपछि हाम्रो यो एल र एनले कति लिएर आएको छ त? एमलाई के को भनेमा त के ब्याङ्क दिएको छैन, ब्याङ्क दिएको छैन नि त, क्यास दिएको छैन नि त। एमलाई क्यास आउटफ्लो भएन, उल्टो यो 67 रुपियाँ र 200 लिएर आयो एल र एनले, यो भयो। अब यसपछि हाम्रो के छ त बाँकी? जस्तै 20,000 प्लस 200 प्लस 67 गर्दा 20,267, 200 कति आउँछ भने 20,267 यो भइहाल्यो। अब यसपछि हाम्रो बाँकी के छ त? यस डेप्टर्सको कति छ? 32,000 माइनस हाम्रो कति छ यसरी हेरौँ। डेप्टर्स हाम्रो कति छ? 32,000। 32मा हाम्रो लेस के छ त? प्रोभिजन है त। प्रोभिजन फर हाम्रो bad debt, provision for bad debt, provision for bad डेप्टमा हाम्रो ओभर 5%सम्म रिड्युस गर्यो भने चाहिँ 2,000 थियो, 2,000 मध्ये 400 क्यान्सल गऱ्यो भने चाहिँ बाँकी कति भयो? 1,600। अब हेरौँ त 32,000 माइनस 1,600 गर्दा कति आउँछ हाम्रो? 30,400 यो आउने भयो। र यसपछि अर्को हाम्रो के छ त? यसपछि हाम्रो स्टक कति छ हाम्रो जम्मा 20,000। स्टकमा केही पनि रिडक्सन छैन, त्यही भएर हामी 20,000 लेखिदिन्छौँ। स्टक कति आयो त हाम्रो जम्मा 20,000 बराबरको, त्यति भयो। त्यसपछि स्टकपछि के छ हाम्रो? प्लान्ट 50,000 छ। 50,000 प्लान्टमा हाम्रो केही रिडक्सन छ त? छ, 5,000 रिडक्सन छ है त। यसरी चाहिँ अब हाम्रो हेर्छ यसमा प्लान्ट 50,000 माइनस 5,000 गर्दाखेरि कति आउँछ? 45,000, 45,000 बराबरको आउने भयो। त्यसपछि अब हाम्रो के छ त? ल्यान्ड एन्ड बिल्डिङ, यो कति भयो त? ल्यान्ड एन्ड बिल्डिङ हाम्रो 80,000 है त। ल्यान्ड एन्ड बिल्डिङमा हाम्रो के छ त? इन्क्रिज छ 16,000। कति हुन्छ हाम्रो? 80,000 प्लस 16,000 गर्दा जम्मा 96,000 आउने भयो। अब अरू केही छ त हाम्रो यसमा? केही पनि छैन है त। र अब यसै गरी हाम्रो यसमा टोटल जोडी हेरौँ, हाम्रो यसमा के के आउँछ भनेर है त। अब हाम्रो आउँछ यसमा 1,20,000 प्लस 14,000 प्लस 2,000 प्लस 75,133 गर्दा जम्मा कति आउनुभयो? 1,43,513। र यता हाम्रो कति आउँछ? 20,267 प्लस 3,400 प्लस हाम्रो 20,000 प्लस 45,000 कति छ हाम्रो? 20,267 प्लस 30,400 प्लस 20,000 प्लस 45,000 प्लस 96,000 भनेपछि हाम्रो कति आयो यसमा? -143513। र यसलाई हाम्रो लगभग यसमा हाम्रो के चाहिँ इन्क्लुड भएन छ? जस्तै 1,20,000 हाम्रो त्यो जुन आइहाल्यो, त्यसपछि एम्सको लोन हाम्रो 75,133 पनि आइहाल्यो र 2,000 हाम्रो प्रोभिजन पनि मेन्टेन भइहाल्यो र क्रेडिटर पनि हाम्रो 14,000 आयो भने कति हुन्छ? 1,20,000 प्लस 14,000 प्लस 2,000 प्लस 75,133 गर्दा हाम्रो कति आएछ जम्मा? यो भने चाहिँ हाम्रो एड गर्न मिस्टेक भएछ है। 2,11,133 यति आइहाल्यो। र त्यसपछि 20267 प्लस 30400 प्लस कति आउँछ? 2,000 प्लस 4,500 प्लस 9,600 गर्दाखेरि हाम्रो कतिको डिफ्रेन्स आयो यसमा? 20267 plus 3040 plus 20,000 plus 45,000 plus 96,000 गर्दाखेरि हाम्रो यति आयो त 2,11,667 भनेपछि माइनस 211133 भनेपछि कतिको डिफ्रेन्स आयो हाम्रो? 534को डिफ्रेन्स किन आयो त हाम्रो यसमा? जस्तै हेरिहाल्नु, 211133 माइनस 211667 भनेपछि हाम्रो 534 बराबरको हाम्रो डिफ्रेन्सेस आएछ। के को कारणले गर्दाखेरि हाम्रो यस्तो डिफ्रेन्स आयो? एम्सको लोनमा हेरौँ त एकपल्ट। एम्स एकाउन्टमा हेर्दाखेरि रिभ्यालुएसन एकाउन्ट हाम्रो एमको 3,133 नै हो हाम्रो एम्सको। जस्तै 9,400 divide by 6 multiply by 2 गर्दाखेरि 3,133 नै हो है। 4700 प्लस 3,133 प्लस 1,567 गर्दाखेरि 9,400 त हो हाम्रो यसमा लगभग। भनेपछि 60,000 प्लस 3,133 प्लस 2,500 प्लस 7,500 प्लस 2,000 गर्दाखेरि 75,133 नै रहेको छ। भनेपछि हाम्रो यसमा केहीको डिफ्रेन्स होला। यो डिफ्रेन्सहरू हजुरहरू आफूले गर्नु होला। र आजलाई यति नै गरौँ न त, यसमा खासै केही पनि छैन। लगभग हाम्रो हामीले गर्ने भनेको यसरी नै हो। हाम्रो यसमा क्यालकुलेसनमा कतै यो रेसियो बाँड्ने बेलामा मिस्टेक भयो होला मेबी है, त्यो हेर्नु होला। र आजलाई हामी यति नै गरौँ र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा गर्नु होला। यो खासै गाह्रो क्वेसन पनि छैन, हाम्रो क्यालकुलेसनमा त्यो मिस्टेक पनि भएको हुनसक्छ, त्यसलाई हेर्नु होला। र नेक्स्ट क्लासमा चाहिँ यो क्वेसन, जुन क्वेसनमा चाहिँ खासै यो क्वेसन पनि गर्नु पर्दैन होला सायद, हेरिहालौँ है त। यसमा के भनेको छ? The partners agreed the following terms and the condition of his retirement भनेको छ। गुडविल भ्यालुड छ, no goodwill be shown in the balance sheet। भन्नुको अर्थ के भयो त? पहिला गुडविल रेज गर्ने ओल्ड पार्टनर्स ओल्ड रेसियो अनुसार, ओल्ड प्रफिट सेयरिङ रेसियो अनुसार। त्यसपछि अब त्यसलाई फेरि राइट अफ गर्ने, त्यसलाई क्यान्सल गर्नको लागि चाहिँ अब के गर्छौँ त हामी? New partners new profit sharing ratio अनुसार राइट अफ गर्छौँ। त्यो कुरा भइहाल्यो। र जुन हाम्रो बिजनेस प्रिमिसेस चाहिँ भ्यालुड गरेछ 5,40,000मा, हाम्रो कति थियो? 4 लाख छ। यो होइन, हाम्रो कति छ? 5 लाख छ। यो 5 लाख छ, 4,05,000 भइहाल्यो। त्यसो plant and machinery and stock was to be value at 20% below the stock value, book value भनेको छ। त्यो पनि हाम्रो भइहाल्यो। यो पनि छ। यसमा खासै के छ त? छैन। यसलाई मजाले हेर्नु होला। यसमा हाम्रो गिभ जर्नल इन्ट्रिज भनेको छ, रिभ्यालुएसन एकाउन्ट। यसमा एउटा फरक के रहेछ भन्दा रिभ्यालुएसन एकाउन्ट सोधेको रहेछ। अहिलेसम्म हामीले रिभ्यालुएसन एकाउन्ट बनाएको थिएन, जस्ट जर्नल इन्ट्री मात्रै पास गराएको छ। अब जर्नल इन्ट्री पास भइसकेपछि रिभ्यालुएसन एकाउन्टमा हाल्न त के नै फरक छ र? त्यही कुरा रहेछ। र यो क्वेसनमा पनि हेरौँ, जुन चाहिँ हामी 2074 सालमा चाहिँ हामीलाई सोधेको रहेछ क्वेसन नम्बर 16मा यसरी है त। यो लास्ट इयरको दिएको छ र यसमा चाहिँ हाम्रो खासै के छ त? छैन। भनेपछि यो दुइटा क्वेसन हामी नेक्स्ट पार्टमै गरौँ न। यो दुइटा क्वेसन नै ठ्याक्कै गरेर चाहिँ हामी अर्को पार्ट 7मा गर्छौँ। र आजलाई हामी यति नै गरौँ र राम्रोसँग पढ्नु होला है त, एकदमै प्र्याक्टिस गर्नु होला। र अहिले जुन हामीले क्वेसन गरेको छु त्यसमा चाहिँ केमा क्यालकुलेसन रङ भएछ अनि हेर्नु होला है त। र आजलाई यति नै गरौँ र प्रत्येक क्वेसनहरूलाई चाहिँ नबुझिन्जेलसम्म मजाले गर्नु होला, प्रोभिजन चाहिँ राम्रोसँग पढ्नु होला है त। आजलाई चाहिँ हामी यति नै गर्छौँ मजाले है त। यो सबै अब हाम्रो 15 मार्क्सको क्वेसन हो हामीले गरेको अहिलेसम्मको, जुन हाम्रो रिटायरमेन्टको एकदमै इम्पोर्टेन्ट पनि रहेको छ।
हामीलाई। र आज चाहिँ हामी यति नै इन्ड गरौँ न, तर प्र्याक्टिस चाहिँ हुनुपर्छ है हामीहरूलाई। प्र्याक्टिस भएन भनेदेखि केही पनि गर्न सक्दैन, प्र्याक्टिस चाहिँ हुनुपर्छ है त।